तिम्रो
कति हो यार मान्छे यहाँ।
नजिस्काऊ हो।
अब रमाइलो गर्नुपर्छ, हुन्छ कि नै?
यति बेला हामी पौदी न्वागी मेला 2081 मा छौँ है त।
सँगै उभिएर हाम्रो आजका प्रमुख आकर्षक प्रकाश दुधराजीसँग एउटा फोटो सेसन पनि रहेको कारणले गर्दा यही बेलामा यहाँहरूले उम्रिनको लागि अनुरोध गर्न चाहन्छु। मेला व्यवस्थापक, यस मेलालाई अत्यन्तै सहयोग गर्नुहुने आदरणीय व्यक्तित्व, नेपाली गीत सङ्गीतलाई माया गर्ने, मेरो व्यक्तिगत रूपमा पनि मलाई अत्यन्तै माया गर्ने आदरणीय होम थापा दाईले पनि म अग्रभागमा आएर माला अर्पण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रकाशजीलाई थोरै दुःख दियो, यो आयोजकलाई खुसी पार्यो, सम्मानमा व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी यस मेलाका सल्लाहकार आदरणीय तीर्थमणि भूषालज्यूलाई पनि म अग्रभागमा आएर
बहुचर्चित राष्ट्रिय कलाकार गायक प्रकाश दुधराजको आगमन भइसकेको छ यता।
हामीसँगै फोटो सेसनमा सरिक भइदिन अनुरोध गर्न चाहन्छु। एकचोटि यो मेलालाई व्यवस्थापन गर्ने हुन् यी योद्धाहरूलाई हेर्नुहोस्। मैले अध्यक्षज्यूलाई मिस गरिरहेको छु यो बेलामा। प्रकाशजीलाई यहाँ ल्याउनको लागि बेसरी खटी अझै पनि पुगेन। यो सबैजना हात माथि ल्याइराख्नुहोस् त एकछिन सबैजनाले। एकचोटि मैले प्रकाश दुधराज भन्छु, तपाईँले हाई हाई भन्नुपर्छ है। प्रकाश दुधराज, प्रकाश दुधराज, हाम्रो प्रकाश। केटीहरूले मात्रै राम्रो प्रकाश भनिरहेछन्, ल हेर्नुहोस् त। ल अब तपाईँहरू त्यही बस्नुहोस्, मैले एउटा फोटो खिचिदिन्छु। तपाईँको पनि हो? ओके। हाम्रो प्रकाश दुधराजको गुरु, आज गुरु र चेला एउटै स्टेजमा, योभन्दा ठुलो समय के हुन सक्छ प्रकाशको लागि? एकचोटि गुरुको लागि ताली बजाइदिनुहोस् त। आहा, यो माया यो साथ सधैँभरि रहिरहनेछ। आयोजकले कलाकारले यसरी नै यो माया गर्ने र आयोजकले कलाकारले आयोजकलाई यसरी नै समर्थन गर्नुपर्छ। एकचोटि मेरै मोबाइलबाट प्रकाशजीसँग फोटो खिच्न कतिजनाले चाहनु भएको छ? तपाईँले हल्ला नगरिकन बस्नुभयो भने अन्तिममा कार्यक्रम सकिएपछि हामी फोटो खिच्नेछौँ, रिल बनाउनेछौँ, त्यसै गरी टिकटक बनाउनेछौँ, हामी रमाइलो गर्नेछौँ। Thank you. अब म तपाईँलाई एउटा चेक गर्छु। प्रकाश दुधराजले गाएका गीतहरू तपाईँले 1 2 गरेर भन्नुपर्छ, हुन्छ कि नै? ल एउटा मात्रै गीत भनिदिनुहोस् त प्रकाश दुधराजले गाउनुभएको। रिमै कतिजनाले सुन्नु भएको छ? आमामामा कति कम्ती हो। अनि रेशम कतिजनाले सुन्नु भएको छ? घर कता हो बहिनीको? लाहुर जाने रे देउरालीमा, बहिनी झ्यालैमा। सबैभन्दा बढी सुनेको कुन गीत हो? अनि यता चोली मैलो भयो कतिजनाले सुन्नु भएको छ? अब दामी भयो, सबै गीत सुन्नु भएको रहेछ। अघि नै हाम्रो नवीन दाले भन्नुभयो, कसैले पनि एक अर्कालाई गाह्रो नमानिकन, अप्ठ्यारो नमानिकन, धक्का नदिइकन पारिवारिक रूपमा हाम्रो आमाहरू आएर बस्नु भएको छ। यहाँलाई सम्मान गर्दै यहाँहरू नाच्नुहुनेछ भन्दै आजको प्रमुख आकर्षक, जसले सयौं गीतहरू करोड कलपभन्दा माथि गाइसक्नु भएको छ, नेपाली गीत सङ्गीतलाई यो उचाइमा पुर्याउनको लागि, यो स्थानमा ल्याउनको लागि रात दिन नभनेर खटिनुहुने, एउटा गीतलाई ल्याउनको लागि कम्तीमा 6 महिना लगाएर अत्यन्तै मेहनत गरेर नेपाली गीत सङ्गीतलाई यो स्थानमा ल्याउनु हुने लोकप्रिय कलाकार, यहाँहरूको हल्ला सहित म स्टेजमा आमन्त्रण गर्न चाहन्छु प्रकाश दुधराज। Thank you.
र धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यो पौदी मेलामा चाहिँ पोहोर पनि आउने अवसर पाएको थिएँ र यो पालि पनि यहाँहरूको मायाले आउने अवसर पाएँ। Thank you so much. फेरि आउनुपर्छ। धेरै धेरै धन्यवाद हाम्रो रमेश दाई, साथमा चाहिँ हाम्रो रामकृष्ण दाई, रामप्रसाद दाई, मलाई पढाउनु भएको मेरो गुरु हुनुहुन्छ विनोद सर, त्यस्तै हाम्रो गुणानिधि दाई, अध्यक्षज्यू, यहाँहरू सबैलाई समग्रमा सबै दाईहरूलाई सम्मान गर्दै अब चाहिँ बहिनी झ्यालैमा भन्ने गीत प्रस्तुत गर्ने अनुमति माग्दछु। म त यहाँहरूलाई धेरै देखेर आत्तिएँ कि अघि। आजको साँझ अत्यन्तै
कति हो यार मान्छे यहाँ।
नजिस्काऊ हो, यति भए पुग्छ, घर कता हो बहिनीको छ होला। तर अब चाहिँ सबैजना अत्यन्तै रमाइलो गरौँ है। यता हाम्रो आमाहरू पनि बस्नु भएको छ, नानी काखमा राखेर कति माया लाउने। ल अब चाहिँ हाम्रो आमाहरू।
प्रकाश दुतराजको क्रेज है,
हाम्रो यो ऱ्याप भन्ने भाइलाई मैले यहाँ मञ्चमा निम्ता गर्न चाहन्छु। कृपया धेरै नआउनु होला है, मञ्च भाँचिन्छ,
फोटो खिच्नको लागि आउँदै हुनुहुन्छ है प्रकाश दुतराजसँग।
मञ्च भाँचिन्छ।
बाब्रे उहाँको क्रेज,
मुसिकोट नगरपालिका प्रमुख प्रशासकीय अधिकृत चेतनाथ गिरीज्यू यहाँ आएको हामीलाई जानकारी भएको छ। खेलकुद समितिका अध्यक्ष मुसिकोट नगरपालिका सन्दीप खत्रीज्यू यहाँ आएको हामीलाई जानकारी भएको छ। कृपया मञ्चमा आउनुहोला। र अब हामी बिस्तारै बिस्तारै मञ्चको कार्यक्रमलाई छोट्याउँदैछौँ, किन भन्दा आज अलिकन हाम्रो मास अलिक बढी पनि छ।
बाब्रे उहाँको क्रेज है। फोटो खिच्नलाई हेर्नु,
सबैलाई सुरक्षित ढङ्गले यहाँबाट
फोटो खिच्ने लर्को जारी छ यहाँनिर, आउँदै हुनुहुन्छ फोटो खिच्नलाई।
बाहिर जानको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
Wow, what a craze.
र हाम्रो यो बिचमा।